3 करोड नेपाली जनताको भविष्य जोडेर आएको कुरा छ। त्यत्तिकै तपाईँको उम्मेदवारी दर्ता गरेको होइन। म ती काठमाडौँ महानगरपालिकासँग धेरै नजिक भएर काम गरेँ। काठमाडौँ नगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनज्यू अहिले झापामा चुनावी मैदानमा हुनुहुन्छ, भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होइन? यो देश बनाउने कुरामा तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होइन? मन मुटुबाट दिनुहुन्छ होइन? भ्रष्टाचार मुक्त समाज बनाउनको लागि साथ दिनुहुन्छ होइन? ल,
अब हुन लागेको फागुन 21 गतेको निर्वाचनमा, संसदीय निर्वाचनमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ चाहिँ पार्टीले मनोनित गरेर चाहिँ अब उहाँ उठ्दै हुनुहुन्छ। उहाँलाई चाहिँ आज हाम्रो प्रमुख अतिथि नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई अब हामीले उहाँको कार्यव्यस्ततालाई हेरेर उहाँलाई मन्तव्यको लागि हामी मञ्चमा आसन ग्रहण गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गर्नुहोला सुनिल केसीज्यू, काठमाडौँ क्षेत्र नम्बर 32 का संसदीय उम्मेद्वार। उहाँलाई आफ्नो मन्तव्यको लागि पनि मैले अनुरोध गरिहालेँ।
अब यो समय भनेको हाम्रो धेरै बोल्ने, धेरै अरूका जस्ता लामा भाषण गर्ने, घोषणापत्र मात्र लामा बनाउने, कार्यान्वयन केही पनि नगर्ने, झुट मात्र बोल्ने भयो भने चाहिँ अरू र हामीमा फरक हुँदैन। त्यो हिसाबले गर्दाखेरि मैले अघि सुरुमा पनि हजुरहरूलाई भने, अब यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ भनेर म योभन्दा अगाडि पनि यो समयमा हामी सबैजना मिलेर चाहे काठमाडौँ होस् चाहे दोलखा होस् ती ठाउँहरूको विकासको लागि अगाडि बढ्नु छ। त्यो हिसाबले गर्दाखेरि यो समयमा हामी टुटेर फुटेर साना साना कुरामा चित्त दुखाइ गरेर होइन, हामी सबैजना जोडेर अगाडि बढ्न सक्यो भने समग्रमा देश बन्छ।
आजको प्रमुख अतिथि हुनुहुन्छ सुनिल केसीज्यू, काठमाडौँ 32बाट चाहिँ उहाँ अहिले अब हुन लागेको फागुन 21 गतेको निर्वाचनमा, संसदीय निर्वाचनमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ चाहिँ पार्टीले मनोनित गरेर चाहिँ अब उहाँ उठ्दै हुनुहुन्छ। उहाँलाई चाहिँ आज हाम्रो प्रमुख अतिथि नै भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई अब हामीले उहाँको कार्यव्यस्ततालाई हेरेर उहाँलाई मन्तव्यको लागि हामी मञ्चमा आसन ग्रहण गर्दछौँ। कृपया जोरदार तालीले स्वागत गर्नुहोला सुनिल केसीज्यू, काठमाडौँ क्षेत्र नम्बर 32 का संसदीय उम्मेद्वार। उहाँलाई आफ्नो मन्तव्यको लागि पनि मैले अनुरोध गरिहालेँ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय मित्र, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी ड्याससँगै रहनुभएका मेरा आदरणीय अग्रज, अभिभावक, दाई, दिदी, आमा, बुवा, पार्टीका साथी लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। मेरो ती एउटा बानी के छ भने, अब धेरैजनासँग त देख्नु पनि भएको होला, मेरो ती कोटेश्वर काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मै म आफू बस्ने र म ती धेरै अब बोलेर होइन, यो देशमा अब हामीले गरेर देखाउनुपर्छ भनेर मैले मेरो उम्मेदवारी दर्ता गरेको। अब आज विशेष गरेर यो कोटेश्वर अथवा जडीबुटीको नाका चाहिँ यो पूर्व जाने नाका, चाहे दोलखा भन्नुहोस्, चाहे काभ्रे भन्नुहोस्, चाहे सिन्धुपाल्चोक भन्नुहोस्, चाहे सिन्धुली भन्नुहोस्, चाहे अरू पूर्वका विभिन्न ठाउँ जाने नाका भएको भएर हामी प्रायः धेरै मानिसहरू दोलखाको धेरै मानिसहरू ती कोटेश्वरका आसपास एरियामा, कोटेश्वर भन्नुहोस्, जडीबुटी भन्नुहोस्, पेप्सीकोला भन्नुहोस्, मूलपानी भन्नुहोस्, काँडाघारी भन्नुहोस्, यी ठाउँहरूमाथि हामी प्रायः बसोबास गर्दै आएका छौँ। जो जहाँ भए पनि सबभन्दा पहिला ती हामी नेपाली दाजुभाइ दिदीबहिनी हौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो कार्यक्रममा जसरी मलाई निम्तो गरेर तपाईँहरूसँग चिनजानको जुन अवसर, जुन मौका दिनुभयो, त्यसको लागि चाहिँ विशेष गरेर सबैभन्दा पहिला चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो समय भनेको हाम्रो धेरै बोल्ने, धेरै अरूका जस्ता लामा भाषण गर्ने, घोषणापत्र मात्र लामा बनाउने, कार्यान्वयन केही पनि नगर्ने, झुट मात्र बोल्ने भयो भने चाहिँ अरू र हामीमा फरक हुँदैन। त्यो हिसाबले गर्दाखेरि मैले अघि सुरुमा पनि हजुरहरूलाई भने, अब यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ भनेर म योभन्दा अगाडि पनि झन्डै 16 घन्टा, 17 घन्टा, 15 घन्टा यही कोटेश्वरका विभिन्न रोडहरूमा, 9 नम्बरका रोडहरूमा प्रदेश सांसद हुँदाखेरि पनि त्यसरी नै दिनरात नभनिकन लागिरहेको थिएँ। तपाईँले मेरो सुनिल केसी मैले अहिले भनेका कुराहरू अब बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने कुराहरू ती मेरा ती प्रमाणहरूले प्रष्टसँग सङ्केत गर्छ र प्रष्टसँग देखाउँछ। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना यो समयमा सहकार्य गर्नुपर्नेछ। यो समयमा हामी सबैजना मिलेर बहुमत ल्याउनु पर्नेछ। यो समयमा हामी सबैजना मिलेर भ्रष्टाचार मुक्त बनाउनु पर्नेछ। यो समयमा हामी सबैजना मिलेर चाहे काठमाडौँ होस् चाहे दोलखा होस् ती ठाउँहरूको विकासको लागि अगाडि बढ्नु छ। त्यस हिसाबले गर्दाखेरि यो समयमा हामी टुटेर फुटेर साना साना कुरामा चित्त दुखाइ गरेर होइन, हामी सबैजना जोडेर अगाडि बढ्न सक्यो भने समग्रमा देश बन्छ। त्यो देश बनाउने कुरामा तपाईँ हामी सबैजना यो समयमा मिल्नु बाहेक अरू विकल्प हुँदैन, किनभने देशभन्दा ठुलो कुराहरू केही छैन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूसँग जहिले पनि मेरो सहकार्य हुन्छ। तपाईँहरूले बोलाएको ठाउँमा म हरेक ठाउँमा उपस्थिति हुन्छु। मैले अघि सुरुमा पनि भने, फेरि पनि भन्छु, अब यो देशमा बोलेर होइन गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि चाहिँ मैले मेरो उम्मेदवारी दर्ता गरेको हो। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूसँग मेरो जहिले पनि हातेमालो हुन्छ। हरेक दुःख सुखमा मेरो जहिले पनि उपस्थिति हुन्छ। हामीले झुट बोलेर होइन, अब त्यो काम गरेर देखाउनुपर्छ र नसक्ने कुरामा मात्र हामीले बढी फोकस गरेर होइन, हामीले त्यो कामलाई निरन्तरता दिनुपर्छ र जसले जे सकिन्छ, जसको ठाउँबाट हामीले जे जस्तो सक्छौँ। यो समयमा हेर्नुहोस्, देशको कुरा छ, अधिकांश 3 करोड नेपाली जनताको भविष्य जोडेर आएको कुरा छ। त्यत्तिकै तपाईँको उम्मेदवारी दर्ता गरेको होइन। म ती काठमाडौँ महानगरपालिकासँग धेरै नजिक भएर काम गरेँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनज्यू अहिले झापामा चुनावी मैदानमा हुनुहुन्छ, भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको पनि काठमाडौँ क्षेत्र नम्बर 2 वडा नम्बर 9 नै हो घर। भोलि मेरो काठमाडौँ आएपछि भेटघाट हुने कार्यक्रम पनि छ। यहाँका समस्याहरू पनि पक्कै पनि म उहाँलाई राख्नेछु। राष्ट्रिय स्वतन्त्र टिमका पार्टीका साथीहरू, अग्रजहरू, अभिभावकहरूलाई पनि म पक्कै पनि राख्नेछु। हामी सबैजना सहकार्य गरेर यो समयमा हामी सबैजना जोडिएर, हामी सबैजना मिलेर दिल ठुलो बनाएर अब हामी अरू पार्टीका कार्यकर्ता जस्तो होइन है, अब हामी चिया गफमा मात्र सीमित होइन है, अब हामी कर्ममा सीमित हुनुपर्छ, अब हामी काममा सीमित हुनुपर्छ, अब हामी सँगसँगै जोडिएर काम गर्नुपर्छ भन्ने जुन सोच बोकेर पार्टीले अगाडि हिँडेको छ, त्यसमा तपाईँहरू सबैजनाले हातेमालो गर्नुभएको छ। त्यसको लागि पनि विशेष गरेर धेरै धेरै धन्यवाद दिँदै, अब काठमाडौँ क्षेत्र नम्बर 2 धेरै ठुलो छ, तपाईँहरूलाई थाहा छ। रातो पुल वारीदेखिबाट तपाईँको नाङ्लेबारी हुँदै माथि साँखु हुँदै माथि विभिन्न ठाउँमा पुग्नुपर्ने छ। त्यस हिसाबले गर्दाखेरि हामीले कार्यक्रम गर्दाखेरि पनि म साथीहरूलाई यहाँ पार्टीका अग्रजहरूलाई पनि अनुरोध गर्न के चाहन्छु भने, हामीले अरूको जस्तो धेरै लामा लामा भाषण राखेर, धेरैजना बोल्ने वक्ता राखेर वाक्क दिक्क बनाएर, आज बिहान पनि यहीँ कार्यक्रम थियो, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 समितिको कार्यक्रम यहीँ माथि थियो, मैले त्यहाँ पनि त्यही बोलेको थिएँ। अब धेरै बोलेर होइन, हामीले गरेर देखाउनु पर्नेछ। तपाईँहरूको हरेक दुःख सुखमा, तपाईँको हरेक समस्यामा मेरो जहिले पनि उपस्थिति हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र तपाईँहरूसँग जहिले पनि सहकार्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र अन्तिममा जय घन्टी, तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होइन? तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होइन? यो देश बनाउने कुरामा तपाईँहरू सबैजनाले साथ दिनुहुन्छ होइन? मन मुटुबाट दिनुहुन्छ होइन? भ्रष्टाचार मुक्त समाज बनाउनको लागि साथ दिनुहुन्छ होइन? ल, धेरै धेरै धन्यवाद। तपाईँहरूसँग जहिले पनि मेरो हातमाली हुनेछ भन्दै म सेवक सुनिल केसी बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
केसीज्यूले चाहिँ उहाँहरूलाई खादामाला लगाएर चाहिँ आज यो पार्टीमा आबद्ध गरेर कमिटीलाई चुस्त दुरुस्त चाहिँ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। कृपया साथीहरू अब आइदिनु होला, म नाम रोल क्रम बोलाउँछु। म बिगो गाउँपालिका काठमाडौँ वडा 3 को सम्पर्क विभागमा हाम्रो सभापति हुनुहुन्छ चाहिँ हजुरको सुदन खड्का, कृपया अगाडि आइदिनु होला। त्यसपछि उपसभापति हुनुहुन्छ किरण खत्री, किरण खत्रीज्यू पनि अगाडि आइदिनु होला। सचिवमा हुनुहुन्छ खपराज खत्री, कृपया सुनिराख्नु भयो होला, बाहिर हुने साथीले त्यहाँ कोअर्डिनेसन गरिदिनु होला है उहाँहरूलाई। त्यसपछि कोषाध्यक्षमा हुनुहुन्छ
रुस्तम।
रुस्तम खत्रीज्यू कोषाध्यक्ष, कृपया आइदिनु होला। त्यसै सदस्यहरू हुनुहुन्छ निलम गिरी अनि घनश्याम खत्री,
अगाडि आइदिनु भाइ।
अनि उपसचिवमा हुनुहुन्छ कैलाश खत्रीज्यू। कृपया मैले नामले जति सबै अगाडि आइदिनु होला है।
3-4 जना चाहिँ आइपुग्न बाँकी नै छ सर, आउँदै।
हजुर हजुर, मैले नाम लिएको जति सबै साथीहरू भटाभटी अगाडि आइदिनु होला है।
मिलन गिरी, घनश्याम खत्री अनि
यो रूपन खत्री,
रूपन खत्री, निर्बहादुर खड्का, राजकुमार खत्री, दिनेश खत्री, सजन खड्का, राजेन्द्र खड्का, जगन्नाथ कार्की, मनिष कार्की, रिता कार्की, शर्मिला ठकुरी खड्का। कृपया मैले सबैजनाको नाम लिइसकेँ, हजुरहरू एकदम अगाडि आइदिनु होला है मञ्चमा सबैजना।
अरू कोही बाँकी हुनुहुन्छ? बाहिर कोही हुनुहुन्छ? एकपल्ट रिपिट गर्न जाउँ।
ल मैले फेरि नाम रिपिट गर्न चाहेँ। सभापतिमा हुनुहुन्छ सुदन खड्का, उपसभापति किरण खत्री, सचिवमा हुनुहुन्छ खोपराज खत्री अनि उपसचिव हुनुहुन्छ कैलाश खत्रीज्यू, कोषाध्यक्ष हुनुहुन्छ
सचिन खत्री भन्थ्यो।
सचिन खत्री,
सचिन खत्री।
त्यसपछि सदस्यमा हुनुहुन्छ मिलन गिरी, घनश्याम खत्री, रुस्तम सर पनि अगाडि आइदिनु होला है।
सर आउनु।
ल सबैजनालाई एकदम स्वागत छ। बिगु गाउँपालिका वडा नम्बर 3 काठमाडौँ सम्पर्क विभाग यो गठन भएको छ। उहाँहरूले अब यो चुनाव धन्यवाद।
कार्यक्रम भव्य होस्, सभ्य होस्, सबैको जय होस्।